है। हजुर, यस्तो हामी कहाँ छ बेच्ने गरेको छ ठाउँमा तपाईँ के गर्नु है? ए तपाईँ यहीँको हो? यता पनि सडक गएको भए हुन्थ्यो होइन, अहिलेको थपहरू पनि अलिकति उयो गर्नुपर्छ।
अस्ति हाम्रो
यो बिचमा देखिनु पर्छ क्या।
हो सर, देखिनु
अहिले त बाहिरको लागि उहाँ पुगेपछि हजुर। ए होइन, अब उहाँ छ नि, उहाँ छ नि, उहाँ त अब हामी त बेला हुँदैछ नि है। अहिले त अब यो
के हो यो हामी चाहिँ अहिले खाना
खाना खाने ठाउँमा आइपुग्यो है। फिकल
होटल ब्रदर। हो सर, यो फिकलको होटल ब्रदरमा चाहिँ हाम्रो टोलीले खाना खाँदैछ भनौँ न। त्यसरी आओस् न, भरे चिनिन्छ नि त यो ब्रदर सर घर हो नि।
ब्रदर्स होटल ठिकै हो त, नदेखिने
सर एकछिन सूर्योदय 8 पर्दो रहेछ।
होइन रहेछ, खोइ त नि। ढुक्क आइपुग्यो है। खाना खाने कार्यक्रम भएको छ। ए के भन्छ अन्त गइयो भने त
यही हो, फिकल एरिया यही हो।
सादा सादा त घस्नु पऱ्यो नि। तान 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 तान्दै गर्नु न, अझै यो छ है। मङ्गनी है। हो मटन बिरयानी हो यो होटलको। ए ब्रदर्स अघि भन्यो नि त है, ब्रदर्स खाना हुँदैछ नि।
चाइनिज खाना खानुभयो?
यो अवलोकन भ्रमणको क्रममा खाजा खाएर खाना होटल प्रोपाइटर पनि होइन।
गाडीमा भरे त उल्टो उल्टो मेसेज जान्छ।
छुर्पी हेरौँ न उहाँ, छुर्पी त व्यापक रहेछ है।
यहाँ चाहिँ छुर्पी रहेछ हजुर।
छुर्पी त छुर्पी राम्रो छ है।
हेरौँ न, शाखा कार्यालय फिकल कृषि विकास ब्याङ्क।
कृषि विकास ब्याङ्क रहेछ। सूर्य
धगाले भान्साघर त्यस्तोमा म्याडमले फस्टाइदिएको थियो नि त सर।
जे कार्यालय पर्ने भन्ने उता हुन्छ क्या होइन। सुई पनि गएँ सञ्जय सर, यहाँ सुई पनि गएँ गयो उसको सुई पनि यहाँनिर। भरे यस्तो भएर आउनु। ठिकै छ।
कति सानो उमेरमा जागिर खाएर आँखा कमजोरी भयो।
यहाँबाट यस्तो घुमेर लाने।
कोशी प्रदेश रहेछ नि त सर यो त है।
कोशी प्रदेश त सबै कोशी नै हुन्छ।
कोशी त्यो पनि आओस् है सर।
सूर्योदय नगरपालिका।
हात उठाउन, हात उठाउन
तारा सरको पनि आओस् है।
ए दिन्छ नि बेला बेला।
तारा सर अलिक मुन्टो हटौँ।
हो साँखु बेसी के हो? के उद्योग यो लेखेको छ नि त्यहाँ? यहाँ पढ्नु त के लेखेको छ? माई जोगमाई।
आएर अब कसर लाग्छ होला यहाँ पेल्दाखेरि।
ए यो चाहिँ पहिले कहिले पेलेको रहेछ?
त्यो चाहिँ
कतिसम्म पेलिन्छ
पुरानै हो। हजुर, के भन्नु?
यसलाई सञ्चालन गर्न कतिसम्म हुन्छ
यो हाम्रो क्षमता चाहिँ 3500 हो। लगभग 293 जना भन्दा बढी कृषक हामीसँग आबद्ध हुनुहुन्छ। लगभग करिब तपाईँको 8 रोपनी क्षमता, 3500 क्षमतामा लगभग आउँछ।
के के रहेछ त्यहाँ?
अब चियाको बोराहरू।
यतापट्टि मेसिनहरू है। यहाँ माथिबाट के रहेछ? यो के चिया भन्छ यसलाई चाहिँ?
यो ग्रिन टी।
ग्रिन टी हो। बनिने यही।
हामीले हाम्रो साधारण सभा हुँदाखेरि दिएको थियौँ नि, त्यो त्यही हो।
यो चाहिँ कुन हो यो?
हजुर हो। यो चाहिँ हजुर यो कर्मचारी मेरो विनोद पौडेल।
हजुर के शुभ नाम भन्नु? माइक। हजुर यहाँ त पुरा सङ्ख्या त।
त्यहाँ फुलमा।
लु बस्नु त। ए
यतिखेर चाहिँ हामी माइजोग बढी यतिखेर हामी नेपाल बहुद्देश्य सहकारी।
गाडी ढिलो।
एकचोटि सबै गाडीकै बनाउनु।
गाडीमा चढेको अवस्थाहरू यसो के साह्रो। कता कता। नमस्कार नमस्कार नमस्कार। साँखु बेसी, साँखु बेसी चिया, साँगु बेसी चाहिँ है।
सागु बेसी।
यो चाहिँ चिया उद्योग, एनएमसीको चिया उद्योग है। यो कुन कुन
यो सूर्योदय नगरपालिका वार्ड नम्बर
सूर्योदय नगरपालिका वार्ड नम्बर 1 को साँखु बेसी। साँखु बेसीमा चाहिँ अब हामी आइपुग्यौँ है। नमस्कार, सरको परिचय यसो भनिदिनु सर।
मेरो जीवन गिरी, दार्जिलिङ हो।
हजुर हजुर
यहाँ एनएमसीको टिम अर्थोडक्स चिया बनाइन्छ यसमा।
हजुर हजुर।
अनि यहाँ कृषकद्वारा ल्याइन्छ।
उत्पादित चिया पत्तीहरू, हरियो पत्तीहरू किन्नुहुन्छ?
हजुर हरियो हरियो
कतिवटा कृषकहरूबाट लिनुहुन्छ?
कृषक अब त हाम्रो 129 जना छ।
129 जना यसकै सदस्य छन्?
हजुर।
ए उनीहरूले उत्पादन गरेको चिया आउँछ?
उनीहरू।
हजुर। ए यो इन्डिया जाने हो? ए सर नमस्कार। हजुर सर, सरको यसो परिचय भनिदिनु न।
म चाहिँ रबिन आचार्य, यो उद्योगको इन्चार्ज।
हजुर, यो उद्योग इन्चार्ज हुन्छ।
सूर्योदय नगरपालिका 1।
सूर्य।
यो चाहिँ पोहोरको तपाईँको चैत 13 गतेबाट सुरु भयो।
हजुर हजुर।
हेर्नुहुन्छ है।
यिनीहरू सर्टिङ, यिनीहरूले चाहिँ के के गर्छ?
हजुर, सर्टिङ चियाको ग्रेड छुट्याउने काम गर्ने हो।
हजुर, कति केजीको हो यो?
यो खै कति केजी?
कति केजी हो सर यो?
यो 23 केजीको।
23 केजी हो। सबै 23 23 केजी नै हुन्छ है। माई जोगमाई गाउँपालिकाको चिया पसल, श्रेष्ठ चिया होटल रहेछ होइन। यहाँ चाहिँ चिया खाएर अब आजको गन्तव्य, अब गन्तव्यतिर है। आजको यात्रा सिद्धिएको। अब
नयाँ बजार सेवा केन्द्रबाट अब हामी
सेवा केन्द्र, सेवा को को चाहिँ जानुभएछ है? हामी त गएन। नयाँ लु जाउँ अब, जाउँ जाउँ।
मेरो नाम चाहिँ देवी प्रसाद दाहाल, घर सैनिक मोडदेखि पूर्व पर्छ।
हजुर हजुर,
म सैनिक मोड सेवा केन्द्र उपसमिति संयोजक।
संयोजक हुनुहुन्छ। आज चाहिँ कतिको उपलब्धिमूलक भयो आजको
हजुर, आजको यात्रा भनेको फलदायी भयो सर।
अवलोकन भ्रमण?
अवलोकन भ्रमण हामीले नयाँ बजारसम्म पुग्यौँ।
यो संस्थाको व्यवसाय
एनएमसी संस्थाको तर्फबाट हामी सबभन्दा पहिले एग्रो कृषि फर्म पुग्यौँ।
अवलोकन। हजुर,
त्यहाँदेखि हुँदै हामी चाराली हुँदै हामी इलामको नयाँ बजारसम्म पुगेर यहाँ फर्कने क्रममा हामी कन्याममा छौँ।
कन्याममा छौँ।
यो कन्यामको साँगुबेसी नयाँ बजार।
साँखुबेसी, नयाँ बजार साँखुबेसी है।
हजुर हजुर
एनएमसीले गरेको चाहिँ बहुव्यवसाय अन्तर्गत चिया व्यवसाय, चिया उद्योगको अवलोकनहरू गरियो होइन।
हजुर, यी हामीले अवलोकन गर्दै गऱ्यौँ।
यो धेरैवटा अवलोकनहरू केन्द्रहरू छ।
धेरै व्यवसायहरू हेरेर हामी अहिले फर्किने क्रममा छौँ।
हजुर
र अब धेरै साथीहरूको कोही पर्खाइ अनि फर्काइको क्रममै छौँ अब यहाँ आज।
हजुर। ल हवस्, धन्यवाद, नमस्कार।
हस् सर, धन्यवाद।
ल अलिकति
गर्मीले अस्त व्यस्त जीवन आज एक दिन भए पनि संस्थाका विभिन्न परियोजनाहरू अवलोकन गर्दै यो कन्यामको चिसो यो हुस्सुले छ्याप्प छोपेको ठाउँमा आउँदा चाहिँ एउटा बेग्लै संसारमा आएको महसुस भइरहेको छ।
फेरि फेरि घुम्न आयो गयो
आनन्द भयो।
अर्को पालि पनि कन्यामले आओस् है, हामीलाई पनि खुसी ल्याइदिनु।
यस्तो अवसरहरू चाहिँ 3-4 महिना 3-4 महिना सालमा 2-3 चोटि जुरेदेखि चाहिँ
बेला बेला पाउनुपर्छ।
मेरो नाम मनु मुखिया हो। म 29औँ शाखाबाट चाहिँ के अरे सैनिक बजार हाल
सैनिक बजार, सैनिक बजार
अब नाच्नुपर्छ है गाडीमा।
के अरे समन्वय समिति सदस्य।
वीरता अर्जुन क्षेत्रीय उपशमन समिति सदस्य
हजुर, क्षेत्रीय। अनि आज चाहिँ यसो यो अफिसकै तर्फबाट भन्नु अवलोकन गर्ने चाहिँ मौका उपलब्ध भएको।
हजुर त्यो लप डाँडा कुदेर चढेको होइन, अनि त्यो कन्याम लेखेको ठाउँमा कुदेर गएको सबै ठिक भयो।
पायो, राम्रो लाग्यो, खुसी लाग्यो। हेरियो सबै कुरा संस्थाको व्यवसायबारे
संस्थाको व्यवसायहरू अवलोकन गर्ने अवसर भयो।
जान।
यसको लागि संस्थालाई धन्यवाद दिन चाहन्छु।
ल हवस्, धन्यवाद।
दीपिका बस्नेत।
दीपिका बस्नेत है, आज कहाँ के को लागि कहाँ आउनु भएको छ?
हजुर, आज एनएमसीबाट हामी यहाँ भ्रमण आएको होइन, भ्रमण आएको, चिया बगानहरू फ्याक्ट्रीहरू हेऱ्यौँ, साह्रै रमाइलो भयो, घुम्यौँ पनि।
हजुर,
एनएमसी टिम सबैजना भेला भएर आउँदा रमाइलो पनि भयो, जो सबैसँग चिनजान भयो, नदेखेको मान्छेहरूलाई देखियो।
भेटघाट हो। हजुर, अवलोकन भ्रमणबाट चाहिँ के के हेर्नुभयो व्यवसायहरू यहाँको?
व्यवसाय हामीले पशुपालन हेऱ्यौँ, चिया फ्याक्ट्रीहरू हेऱ्यौँ, कृषि फार्म हेऱ्यौँ, अनि चिया फ्याक्ट्री नै भन्छ है, चिया उद्योग हेऱ्यौँ।
हजुर, कृषि फर्म, हजुर, चिया उद्योग व्यवसाय है। कहाँ कहाँ पुग्नुभयो आज?
आज नयाँ बजार, इलाम नयाँ बजार गयौँ, कन्याम गयौँ, फिक्कल घुम्यौँ, अनि त्यहाँ कहाँको त्यो गाई उयो पशु फार्म कहाँको हो, दुवागढी, त्यता घुम्यौँ।
दुवागढी, दुवागढीको कृषि फर्म हेर्नुभयो है।
हजुर,
दुवागढीमा चाहिँ के रहेछ? गाई फर्म है।
रमाइलो। कन्याममा चाहिँ सबैभन्दा धेरै रमाइलो भयो, हुस्से लागिरहेको छ, चिसो
फर्किने क्रममा चाहिँ
यहाँको मौसमले पनि साथ दियो भन्ने कुरा।
तातो तातोबाट आएको चिसो चिसो हावा खाँदा रमाइलो पनि भयो।
अवलोकन भ्रमण जे सफल भयो।
जे सफल भयो, राम्रो संस्थालाई, एनएमसी टिम हामी सबैजना एनएमसीलाई
हजुर, केमा हुनुहुन्छ, के जिम्मेवारी चाहिँ?
इकाइ 2को संयोजक छु म चाहिँ, संयोजक।
इकाइ 2 सैनिक मोड सेवा केन्द्र अन्तर्गत इकाइ 2 को।
हजुर, सैनिक मोड सेवा इकाइ 2को संयोजक।
धन्यवाद जानकारी दिनुभयो है। ल ल।
प्रभा पौडेल, सैनिक मोड बसाइ।
एकाइ 3 उपसमिति सदस्य
राम्रो संस्था ठुलै रहेछ, राम्रै रहेछ
यो हुस्से लागेर आएको अवलोकनबाट।
भन्ने थाहा भयो है। ए ल हवस्, धन्यवाद।